नेपालमा लामो समयसम्म राजनीतिक अस्थिरता तथा विभिन्न कारण उद्योगका लागि लगानी गर्ने वातावरण नभएको भनी चिन्तित रहेका उद्योगी व्यवसायीले देशमा स्थिर सरकार खोजिरहेका थिए। यही बीचमा देशले स्पष्ट बहुमतका साथ 5 वर्षको अवधि पाएको 2/3 शक्तिशाली सरकार पाएको छ। स्थिर सरकार पाएसँगै देशमा शान्ति हुने तथा उद्योग व्यवसायमा लगानी गर्ने सहज वातावरण पाउनेमा उनीहरू उत्साहित थिए। सरकारले उद्योग व्यवसाय गर्नेलाई राष्ट्रिय रूपबाट प्रोत्साहन गर्ने भन्ने नीति लिएको भए पनि सरकारको प्राथमिकतामा पर्न नसकेको उद्योगीहरूको भनाइ छ। नीतिमा जे ल्याए पनि भन्सारमुखी अर्थतन्त्रमा संरक्षण गर्ने काम गर्न नसकेको व्यवसायीहरूको गुनासो छ।
समृद्ध बनाउने र अभिव्यक्ति गर्ने एउटा कुराहरू र त्यसलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्ने भन्ने त नीति ऐन कानुनहरू। यी ऐन कानुनहरू अहिले हामी जब चाहिँ हामी औद्योगिक क्षेत्रका कानुनहरूको कुरा गर्छौँ, उद्योग मन्त्रालयबाट बनाउने कामका कुरोमा गर्छौँ, आर्थिक नीति लिने काम गर्छौँ। यो काम हेर्दाखेरि के त भन्दा हामीले सन्तोषप्रद पाएका चाहिँ छैनौँ। अहिले यो 6 महिनाको अन्तिम अवस्थामा आएर बजेट आएको पनि 4 महिना करिब करिब बित्न लागिसक्यो। यो बिचमा हामीले चाहिँ जति पनि विषयवस्तुहरू उठाएछौँ, हाम्रो भन्सारमुखी अर्थतन्त्रमा हामीले कहीँ पनि फरक गर्न सकेनौँ।
हाल नेपालमा घरेलु साना ठूला गरी 4 लाख भन्दा बढी उद्योग सञ्चालनमा रहेको सरकारी तथ्याङ्क छ। स्थिर सरकार भएकोले अब ढुक्कले देशमा उद्योग कलकारखाना खोल्ने वातावरण भएको सरकारले बताइरहेको छ। नेपालमा विभिन्न किसिमका स्रोतहरू छन्, तिनीहरूलाई उपयोग गरी उद्योग कलकारखाना खोल्न सकिने प्रशस्त आधारहरू छन्। यसो भएमा देशमा रोजगारी समेत सिर्जना गर्न सकिन्छ। यसको लागि सरकारले नीतिगत सम्बोधन गरेर राष्ट्रिय उत्पादन र उद्योग बचाउनतर्फ लाग्नुपर्ने उद्योगी व्यवसायीको सुझाव छ।
को पूर्वाधार छ। पूर्वाधार विकास पनि एउटा क्वालिटी पूर्वाधार विकासको लागि पनि सरकार अगाडि बढ्नुपर्छ। जस्तै रोडवे लिङ्कको कुराहरू छ, रेलवे लिङ्कका कुराहरू छ, एयर कनेक्टिभिटीहरू छ। हामी पर्यटनको विकासका कुरा गर्छौँ भनेपछि पर्यटनलाई ल्याउनको लागि पनि एउटा एयरपोर्ट पनि त्यति हामीसँग चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हुन सकेको छैन। यो कुरामा चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। र।
आवास, शिक्षा, स्वास्थ्य जस्ता कुरामा सम्बोधन गरेर श्रमिकलाई नेपालमा बस्न सक्ने वातावरण बनाउनु पर्ने, भन्सारमुखी अर्थतन्त्रमा सम्बोधन गर्नुपर्ने, करलाई स्पष्ट पार्नुपर्ने, नीतिगत कुराहरू सुधार्नुपर्ने तथा पूर्वाधार विकास गरी लगानी गर्ने वातावरण बनाउनु पर्नेमा सरकारले अझै गर्न नसकेको उद्योगी व्यवसायीहरूले बताइरहेका छन्।
सरकारले चाहिँ इनफ्याक्ट चाहिँ अहिले कानुनलाई चाहिँ एउटा परिमार्जित राम्रो तरिकाबाट परिमार्जित गरेर एउटा यस्तो चाहिँ वातावरण बनाओस् जुन जसले कि एफडिआई पनि सजिलैसँग आउन सकोस् र यहाँको व्यवसायीहरूले पनि आफ्नो चाहिँ पुँजी लगानी गरेर प्रोडक्टिभिटीमा उत्पादनमूलक चाहिँ उद्योग स्थापना गर्न सकोस्। हामीले खालि वातावरण बनाउनु भनेको छौँ। वातावरण भने कस्तो वातावरण भने चाहिँ यस्तो फेयर वातावरण हुनु पर्यो कि मान्छेले खुलेर लगानी गर्न सकोस्।
उद्योगी व्यवसायीहरूको भनाइलाई सुन्दा लाग्छ देशमा शक्तिशाली सरकार हुँदा पनि अझै लगानीको वातावरण बनिरहेको छैन, जसका कारण ठूला लगानीका नयाँ कल कारखाना र उद्योग व्यवसाय नथपिँदा युवाहरूको लागि रोजगारको अवसर बढ्न सकेको छैन। परिणाम लाखौं युवा अझै विदेश पलायन हुन बाध्य छन्। देशमा अवसरको विकास गर्न सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्न अब ढिलाइ गर्नु हुँदैन। क्यामेरामा परवीन शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।